मेरो नाम रमेश हो। यो घटना 2 वर्ष अघिको हो। त्यो रात मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव भयो। अफिसमा काम सक्न ढिलो भयो र रातको 11 बजेतिर म आफ्नो मोटरसाइकलमा गाउँतर्फ फर्किँदै थिएँ। गाउँ पुग्न करिब 45 मिनेट लाग्थ्यो र बाटोमा एउटा घना जंगल पार गर्नुपर्थ्यो। गाउँमा त्यो जंगलबारे धेरै डरलाग्दा कथा सुनाइन्थे। सबैभन्दा धेरै सुनेको कुरा थियो किचकन्डीको कथा। किचकन्डीलाई देख्ने मानिसहरू बिरामी पर्छन्, उनीहरूको शरीर सुक्दै जान्छ र अन्ततः तिनीहरूको मृत्यु हुन्छ भन्ने सुनेको थिएँ। तर मलाई कहिल्यै विश्वास लागेन। त्यो रात आकाशमा बादल थिए, चिसो हावा चलिरहेको थियो र बाटोमा एकदम सन्नाटा थियो। म जंगलभित्र पसे। सुरुमा सबै सामान्य थियो, तर केही पर पुगेपछि वातावरण अचानक अनौठो हुन थाल्यो। हावा चिसो भयो, स्यालहरूको कराउनी बन्द भयो र एकाएक बाटोमा एक सेतो कपडामा लुगेकी महिला देखा परिन्। म रोकिएँ र उनलाई सहयोग चाहिन्छ कि भनेर नजिक जान खोजे। तर जब मैले उनको अनुहार देखेँ, मेरो सारा शरीर कठ्याङ्ग्रियो। उनका आँखा रातो अङ्गार जस्ता चम्किरहेका थिए। उनको खुट्टा उल्टो थियो। डरले म चिच्याउन खोजे, तर मेरो आवाज निस्किएन। त्यो महिलाले अट्टहास गरिन् र ममाथि इसारा गर्दै भनिन्, तिमी अब मेरो हो। तिमी यहाँबाट भाग्न सक्दैनौ। मैले मोटरसाइकल स्टार्ट गरेर भाग्न खोजे, तर इन्जिन बन्द भयो। म स्तब्ध भए। एकाएक उनको आकृति तुवालोमा परिणत भयो र हराइन्। जसोतसो म घर फर्किएँ, तर मेरो शरीर एकदम कमजोर भएको महसुस भयो। भोलिपल्ट बिहान ज्वरो चढ्यो। मेरो शरीर भारी हुँदै गयो र भोक पाइन। केही दिनमा मेरो शरीर पातलिँदै गयो। सशक्त रमेश अचानक कमजोर र थकित बन्न थाले। मेरो परिवार चिन्तित भयो। मेरो बुबाले भने, यो सामान्य बिरामी होइन, यो किचकन्डीको श्राप हो। झाँक्रीलाई बोलाउनु पर्छ। तर सुरुमा कसैले यो कुरा गम्भीर रूपमा लिएनन्। मैले औषधि खाएँ, तर स्वास्थ्यमा कुनै सुधार भएन। केही दिनपछि मेरो हालत झन बिग्रियो। मेरो आँखामा कालो घेरा बसिसकेको थियो। खानपिन गर्न मन लाग्दैनथ्यो। मेरो शरीर हड्डी मात्रै बचे जस्तो देखिन थाल्यो। त्यसपछि मेरो आमाले चिच्याउँदै भनिन्, अब झाँक्री बोलाउनु पर्छ। भोलिपल्ट बिहान गाउँको प्रसिद्ध झाँक्री बोलाइयो। उनी आएर मेरो स्थिति हेरेर भने, यो किचकन्डीको श्राप हो। उनी यसलाई छोड्दिनन्। केही ठूलो पूजा गर्नुपर्छ, होइन भने तपाईहरूको छोराले यो हप्ता पार गर्न सक्दैन। झाँक्रीले तुरुन्त पूजा सुरु गरे। उनले केही मन्त्र पढेर रातो धागोमा बाँधेर मेरो शरीरमा 3 पटक घुमाए। त्यसपछि उनले भने, तपाईहरूले किचकन्डीलाई शान्त पार्न बोकाको बलि दिनुपर्छ। केवल रगतले मात्रै उनको श्राप हटाउन सकिन्छ। त्यस रात बोकाको बलि दिने निर्णय गरियो। झाँक्रीले रातभर पूजापाठ गरे। बलिको रगत झाँक्रीले जंगलतर्फ लगेर छर्किए। उनले भने, यो रगतले किचकन्डीलाई सन्तुष्ट बनाउँछ। उनी रमेशलाई छोड्ने छिन्, तर यहाँ फेरि फर्केर आउनु हुँदैन। जब बलि सम्पन्न भयो, मैले रातभर गहिरो निन्द्रा पाएँ। भोलिपल्ट बिहान मेरो शरीर अचानक हल्का महसुस भयो। मेरो ज्वरो घटिसकेको थियो। बिस्तारै म खाना खान थालेँ र केही दिनमै मेरो स्वास्थ्य ठिक भयो। त्यस दिनपछि मेरो परिवारले त्यो जंगलको बाटो कहिल्यै रोजेन। म अहिले पनि यो घटना सम्झँदा डरले भरिन्छु। किचकन्डीको डरले मलाई सिकायो कि केही पुराना कथाहरू सत्य पनि हुन सक्छन्।